ल है साथीहरू, मैले च्याउ भेट्न सुरु गरिसकेँ। आजको दिन चाहिँ एकदम राम्रो छ कि जस्तो लागिरहेछ, किनकि सुरुदेखि नै होइन नसोचेको ठाउँतिर नि च्याउ भेटेँ। म चाहिँ जङ्गलभरि छ, तपाईँहरूलाई मैले एकछिन देखाउँछु ल। हाम्रै गाउँको भाइ बहिनीहरू छन् चाहिँ अलिक मसिनो मसिनो छ नि त, यो ठुल्ठुलो केटा हो यहाँ च्याउ टिप्नु भनेर के भन्नु, अलिक पुरानो भइसकेको छ नि झ्याउसँगै भयो च्याउ पनि। यहाँ कति मजाको साथीहरू फक्रिन आँटेको च्याउ पलाइरहेको छ है। साथीहरू च्याउ भनेको यस्तो हुन्छ, च्याउ यस्तो है टिपेको यहाँ छ है मसिनो मसिनो बाक्लै ठुल्ठुलो हुनु नि त है। यहाँ पनि साथीहरू फेरि पनि च्याउ मैले भेटिसकेको छु। च्याउ आज एकदम राम्रो भेटियो, एकदम पानी पनि राम्रो परेको थियो नि त हिजो र अस्ति। च्याउ आजको यस्तो यस्तै भयो साथीहरू। हेलो हेलो साथीहरू, नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र भिडियो के को हो भनेर तपाईँहरूले सायदै थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ तपाईँहरूलाई। आजको भिडियोमा त्यही नै हो। योभन्दा अगाडि दुईवटा भिडियो हेरिसक्नु भएको छ। आजको भिडियोसँग सम्बन्धित खालको भिडियो भनेको च्याउ खोज्ने अथवा जङ्गलतिर डुल्ने है, च्याउ खोज्न आज पनि जाँदैछु। अनि योभन्दा अगाडि दुईवटा भिडियोहरू हेरिसक्नु भएको छ, पहिलो, दोस्रो र यो तेस्रो हुँदैछ आज। अनि यो भिडियो पनि मन पराइदिनु हुन्छ भन्ने लागेको छ। योभन्दा अगाडिको भिडियोहरूलाई पनि धेरैभन्दा धेरै तपाईँहरूले मन पराइदिनु भएको कारणले आज यो भिडियो पनि बनाउन लागिरहेको छु। आज त्यही नै हो, म च्याउ खोज्न जाँदैछु। पानी हिजो अस्ति निकै मजाले परेको छ। अब च्याउ कतिको भेटिन्छ हेरौँ। सधैँभन्दा अलिकति धेरै ठाउँतिर आज चाहिँ म डुल्ने कोसिस गर्नेछु, डुल्छु है। अब च्याउ भेटिन्छ भेटिँदैन सधैँ जति हेर्दै जाउँ र तपाईँहरू पनि हेर्दै जानु होला। र हाम्रो मखन्त युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र हाम्रो भिडियोहरू कहाँ कहाँबाट हेर्नुहुन्छ, भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहेँ। भन्दै भन्दै तपाईँहरूलाई आज ढिलो नगरी भिडियो नगरी चाहन्छु। मैले चाहिँ अघि नै बाटोमै दुई चारवटा पाना चाहिँ च्याउ पनि भेटाइसकेको छु, यहाँ झोलामा अघि लगाइसकेको छु। भिडियो हेर्दै रहनु होला है त। यो चाहिँ अस्ति पहिलो भिडियोमा मैले सायद यता तैबाट भिडियो सुरुवात गरेको थिएँ, त्यही ठाउँबाट आज फेरि तेस्रो भिडियोमा चाहिँ म त्यही ठाउँबाट सुरुवात गर्दैछु। अब खासै यता त्यता भेटिँदैन, यता मुढा छन् सबै कस्तो नपलाएको नि। ल है साथीहरू, मैले च्याउ भेट्न सुरु गरिसकेँ। आजको दिन चाहिँ एकदम राम्रो छ कि जस्तो लागिरहेछ, किनकि सुरुदेखि नै होइन नसोचेको ठाउँतिर नि च्याउ भेटेँ र यहाँ पनि ठिकै भेटिरहेको छु। त्यहाँ अलिक परतिर ठुल्ठुलो पानो छ, मसिनो मसिनो छ। यो चाहिँ जस मुढा अनुसार पलाएको छ क्या, सानो मुढा छ नि त। यसरी यसरी च्याउ भेट्यो भने एकदम जोस जाँगर आउँछ खोज्न पनि। र त्यही जोस जाँगर भएर पनि आज तेस्रो भाग अथवा होइन तेस्रो पार्ट तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु र तेस्रोचोटि च्याउ खोज्दैछु। तपाईँहरूले एकदम मन पराइदिनु भएको छ। अनि हाम्रो फेसबुक र टिकटकतिर पनि जोडिनु होला साथीहरू। हाम्रो टिकटक र फेसबुक गर्नुभयो भने भेट्नुहुन्छ, त्यता पनि जोडिनु होला। र म त्यता पनि फोटो तथा भिडियोहरू अपलोड गरिरहन्छु। एकदमै मन पराइदिनु भएको छ त्यता पनि। च्याउ यति भेटिसकेँ। आज राम्रो भेटियो कि नसोचेको ठाउँतिर हुन्छ हो। ल ल, यो ठाउँलाई धन्यवाद भन्नुपर्छ। आहो, यहाँ लुकिराखेको रहेछ नि त, अझै झन्डै छोडियो नि त नि। है ल, अनि त्यसलाई सिजन पनि हो र पानी पनि परेको छ, त्यही भएर त्यही जोसले बिहान बिहान च्याउ खोज्न आएको आज ठिकै हुँदैछ है।
ल, अब चाहिँ छैन यहाँ। मसिनो कोपिलाहरू छ, पछि हान्नुपर्छ। साथीहरू, बाटोमा म जङ्गल अथवा डुल्दा डुल्दै अथवा च्याउ खोज्दा खोज्दै सुन्दर फुल देखेँ, तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो। एकदमै सुन्दर हुन्छ कि यसरी फुल बिच बिचमा ठाउँ ठाउँ देखिँदाखेरि। यो चाहिँ सुनाखरी फुल हो साथीहरू। हिजो आज नै फुल्ने सिजन रहेछ यसको पनि, मैले अगाडि पनि देखाइसकेको थिएँ, यहाँ पनि रहेछ। र अझै यो मैले देखाएँ तपाईँहरूलाई के कस्तो लाग्छ है त। ल है साथीहरू, अब चाहिँ म यो ठुलो गैरी वनतिर छिर्नु चाहिँ तर खासै च्याउ चाहिँ पाइँदैन र पनि केही ठुटाहरू थियो। अनि ठुटा अथवा त्यो च्याउ पलाउने मुढा त्यतातिर चाहिँ एकचोटि घुमेर यता अस्ति मैले पहिलो भिडियोमा अलिक धेरै च्याउ पाएको ठाउँतिर जान्छु, हेर्दै रहनु होला है त। च्याउ टिप्दै खानु कहाँ सजिलो छ र साथीहरू। च्याउ त च्याउ रहेछ, थोक थाम्छ थाम्दैन होला है, लड्यो भने के भन्छ। तल सर्लैमा झरिने रहेछ त नि। च्याउ चाहिँ यहाँ छ कि खासै धेरै त छैन, बामकले झार्नु पऱ्यो, भुइँ त टिप्नु भ्याइँदैन रहेछ। ए, ल कता गयो? ऊ तल झऱ्यो नि हौ। ल यति होला, कहाँ गयो गर्ने यत्रो पाना च्याउ त अब गाह्रो छ हौ। च्याउ त म कहिले काँडाघारीभित्र कहिले खाउलाभित्र पसिन्छु। च्याउ चाहिँ देखेर पस्यो, यस्तो मुढा धराप छ, अघि तल चिप्लेर झन् घोडा सोडा गयो। ए सदाभन्दा अझ बृहत रूपमा चाहिँ यो जङ्गल डुल्नु पर्ने छ। यस्तो घारी कहिले काँडाले छुरी मार्छ, कहिले चिप्लेर लडिझरिन्छ, एकदमै समस्या कि कहिले च्याउ टिप्ने जोसमा त्यो मक्कीको मुढामा चढ्नुपर्छ, अनि मुढासँगै च्याउसँगै भुइँमा पनि झर्ने स्थिति हुन्छ। यस्तो बेला नि झर्दैन। यो च्याउ भइदिए त हुन्थ्यो नि त, के गर्नु, च्याउ होइन कि के हो यस्तो। यहाँ पर यो खोल्सीमा दुई चार पाना जस्तो च्याउ देख्दैछु, हो कि होइन साथीहरू, हो कि अरे, त्यसलाई कता टिप्ने भन्ने कुरा हो है। हो नि, कस्तो मजाले फक्रिरहेको रहेछ, ठिक्क टिप्न लायकको। अनि अरू छैन के हो, अरू पनि यस्तो पनि हुन्छ नि त नि। पछि जाउँ है त खाउलातिर। त्यसका बारे कता हो, कता हो। ल यसको चाहिँ भिडियो पनि लिनुपर्छ जस्तो छ, यो भिडियो र फोटो ट्याक्कै ठ्याक्कै। ल तर अलिक थोरै चाहिँ कस्तो मजाले फक्रिरहेको कि ठिक्क। यहाँभन्दा ढिलो भने यो बुढो भएर कुहेर पनि जान्थ्यो। ल गजब रहेछ। यसरी भेटिन्छ है च्याउ चाहिँ साथीहरू। र यस्तो ठुटाहरूतिर मुढातिर हुन्छ, अनि टपक्क टपक्क टिप्ने हो कि है। ल यहाँ पर पनि रहेछ एउटा मजाको। अब चाहिँ यहाँ सकियो जस्तो छ कि कति छ कि हेर्नुपर्छ। यो चाहिँ छ होला भनेको छैन रहेछ। अब म उतापट्टि जाँदैछु होइन। अब यस्तो च्याउ खोज्ने जङ्गलभरि हुन्छ, यस्तै पऱ्यो ठोकिएर पो लडिन्छ च्याउ खोज्ने खोज्नेसँग। त्यही भएर पनि हो जङ्गलभरि मान्छे हुन्छ क्या फेरि। यस्तो मुढामा डेमै हुनु पर्ने छैन होला नि। पुरै खतरै च्याउ भेटेछ कि, एकदम राजा च्याउ रहेछ। फेरि जानु पनि यो एउटा मात्रै रहेछ, हेरौँ त। यस्तो चार पाँचवटा भइदियो के हुन्थ्यो होला। पुरै सिधै सिध छ कि लप्पा बनाइसक्यो बिचरा। पनि साथीहरू मैले च्याउ दुई चारवटा फेला पारिसकेको छु। च्याउ खोज्ने चाहिँ जङ्गलभरि छ, तपाईँहरूलाई म एकछिन देखाउँछु ल। हाम्रै गाउँको भाइ बहिनीहरू छन् चाहिँ अलिक मसिनो मसिनो छ नि त।
ठुल्ठुलो भए त मलाई भारी पुग्थ्यो नि हो, तर च्याउ खोज्ने चाहिँ एकदम जङ्गलभरि छ। अघि मैले भने नि जङ्गलमा च्याउ खोज्नेसँग ठोकेर लडी मरिन्छ, यी ठोकिन्छ भने जस्तै भइरहेछ। चाहिँ थुप्रै आउँदैछ अरे भन्ने कुरा छ। मसिनो मसिनो चाहिँ भेटाइयो के। यहाँबाट च्याउ खोज्ने टोलीहरू एक जला जला बनाइसकेको छ। हेर राम्रो बिबिएर के गर्ने, खै उ त्यो मनिराज त्यो सन्जिताले भेटा जस्तो छ त्यो। यहाँ भेटाइसकेँ मैले साथीहरू। यो टोलीले धन्न भेटाउनुहुन्छ। कति ठुल्ठुलो पाना, ओमोमो केटा हो यहाँ च्याउ टिप्नु भनेर के भन्नु ह? यो टिपेको जति सबै गोटा गन्ती यत्रो यत्रो हुनु भने भनेर एक ट्र्याक्टर त हुन्छ कि क्या हो च्याउ भनेर चाहिँ अलिक नभनौँ। ल साह्रै मजाले भेटाइयो यहाँ चाहिँ यार। च्याउ च्याउ ओइ कति भयो पनि ल यहाँ पनि रहेछ साथीहरू। यसको चाहिँ फोटो च्याक्कै खिचेर पऱ्यो ल त ल। मेरो चाहिँ खिचिँदैन बरु, मेरो खिचिँदैन, बनाउनु परेन। यहाँ त यस्तो राम्रो च्याउ भेटाएपछि केटाहरू झन्डै झन्डै उछिन्ने चाहिँ हो नि। ए टेरीको यस्तो राम्रो च्याउ तिमीहरूलाई मैले रोपेको भन्नु त नमिल्ने होइन। ओ त्यो मैले यहाँ केटाले भेटायो नि हौ, मैले अघि नहेर्नुले गर्दा। ल फेरि पनि साथीहरू मैले च्याउ यहाँ प्राप्त गरिसकेको छु। ठिक ठिकै भेटिँदैछ आज। यहाँ भेटियो। अहो लु गजब गजब गजब, यो हो च्याउ। आइया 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 फुटानी हो। टिप्न थालेँ है साथीहरू, रहेछ रहन्छ यहाँ। यो ठुटामा के पोहोर भेटाएको छ मैले, ठिकै ठिकै। अस्ति आउँदा त देख्ने रहेछ नि त मैले यहाँ। यत्तिको पाइयो भने पनि भयो नि त अरे, होइन त साथीहरू। ल सानो छ ठुटा चाहिँ सानो हाँगाले यतिको राम्रै उत्पादन दिएछ हौ साथीहरू। यहाँ रहेछ है, यहाँ त झन्डै छोडेर हिँडेको मसिनो मसिनो थुप्रै रहन्छ। ल ट्याक्क ट्याक्क यहाँ अस्ति पलाएको त कुहिसकेको छ कुही। ल पछि पछाडि चाहिँ युवा टोली आएको आएको यहीँ पनि रहेछ है साथीहरू। जस यो एरियामा मैले आशा गरेको भन्दा अलिकति बढी नै प्राप्त गर्दैछु। अन्त के यसरी यसलाई फोटो पनि खिचिरहनुपर्छ एउटा। ल ठुटो चाहिँ सानो है, च्याउ त यतिको राम्रै बबालै। यो जुरुप्पै मसिनो मसिनो रहेछ यहाँ नि, अलिक टक्क टक्क। अलिक पुरानो भइसकेको छ नि झ्याउसँगै भएर च्याउ पनि राम्रो टिप्पिन हतारले। साथीहरू यहाँ निकै राम्रो च्याउ पाउँदैछु म। अब टिपेर आउनु न तपाईँ पनि, कस्तो नदेख्नु यत्रो छ अनि च्याउ जति सबै टिपेर ल्याउनु न। अरे खानाभित्र पैसा साथीहरू, यहाँभित्र छ च्याउ। यहाँ कति मजाको साथीहरू फक्रिन आँटेको च्याउ पलाइरहेको छ है। ल ल अरे झरी कति मजाको पाना छ नि त नि। हेर्नु त साथीहरू च्याउ भनेको यस्तो हुन्छ, च्याउ यस्तो है। ल है साथीहरू यहाँ पनि मैले प्राप्त गरिसकेको छु फेरि। यता चाहिँ आज मैले निकै मजाले भेटाएँ क्या, यस्तो साह्रो सोचेको पनि थिइनँ। पानी हिजो र अस्ति राम्रो परेको हो नि त, त्यही भएर पनि राम्रो च्याउ पलायो र ठुट्टा मुढाहरू पनि पलाउने ठाउँ पनि राम्रो खालको थिएछ, त्यही भएर हो। यो चाहिँ मसिनो कोपिला एक ग्रुप बसेको रहेछ क्या। यसलाई मैले व्यवस्था गर्दैछु साथीहरू। ओहो, फेदैबाट उखाल्नु पनि त चुडियो भने टुप्पो टुप्पो चुडिएपछि त राम्रो हुँदैन। च्याउ यसरी पाइन्छ साथीहरू। यहाँ चाहिँ घारीभित्र पनि छ, मैले टिपेको। यहाँ छ है मसिनो मसिनो डल्लै ठुल्ठुलो हुनु नि त है। यहाँ छ है। ल ट्याक्कै ट्याक्कै यो पानी आउनु भने चाहिँ यो खुल्ला ठाउँको त अस्ति सुकिसक्थ्यो होला। पला रहेछ। ल सकियो त चाहिँ साथीहरू। ए ऊ भित्र छ है साथी। ए यहाँ रहेछ त, झन्डै छुटेको नि, यहाँ यत्रो रहेछ। फेरि पनि साथीहरू मैले च्याउ प्राप्त गरिसकेको छु, भेटिसकेको छु। यहाँ टक्क टक्क टिपेको टिप्दैछु, हेर्दै रहनु होला अब कति भेटिन्छ। यहाँ माथितिर मसिनो मसिनो पनि देख्दैछु, अनि यहाँ मसिनो मसिनो खालको पनि टिप्दैछु क्या। अब हेरौँ के कति छ। कति पानी नआएर अलिक पानी आउनु पर्ने छ यतातिरको यो ठुटा मुढालाई अलिक पानी आएर चाहिँ सुकिसकेको रहेछ कति। अनि त्यो पलाउने ठुटामा पनि नपलाइरहेको क्या, घारी घारी छ, यस्तो हुँदै जानुपर्छ। यस्तो छ, यस्तो पर छ, घारीभित्र छ नि त, अप्ठ्यारो क्या। यो त माथि छ जस्तो छ, जाँदैछु। गुमुर टिपेर फेरि के मसिनो मसिनो खालको रहेछ यता आइज है, यता आइज, यहाँ झोलामै च्याउ टिपेको छ साथीहरू। यहाँ टिप्दैछु म। ए पहिले बेसरी टिपेको रहेछ नि त नि। हुन्छ हुन्छ, टक्कै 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 यता टिप्नु होला पहिले। यो ठिकै भेटिहाल्छ फेरि आएर यता टिप्नु होला। पहिले पनि टिपिसकेको रहेछ, टिप्यो कहाँ भाग्दैछ हौ। यहाँ रहेछ, यहाँ ल टक्कै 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 कस्तो भन्नु झोला मेरो। ए छुटेछ, यता माथि छ अब। कस्तो अप्ठ्यारो भयो घारीले गर्दा, त्यो माथि छिर्नु पर्ला हौ। मैले घारीभित्र छिरिजानु पऱ्यो, कसरी छिर्नु त मलाई खानु पर्ला हौ। छिरिन्छ टिप्यो यहाँ छुट्न रहेछ। यस्तो गरेर हिँड्नुपर्छ। कता छेउ टोलीहरू यस्तो रहेछ। अनि ठुलो पाना त खसेर भागेछ नि, भागिदिनु हुँदैन। कहाँले ज्याकेट त टुटै मैले। ए कहाँले त सताउनु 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 कहाँ किचे किचे फेरि हेट मसिनो कोपिला त भागिहाल्छ नि। कता भित्र हौ पातले चलेको।
यहाँ फेरि पनि मैले सानो सानो खालको च्याउ भेटिसकेको छु साथीहरू। म टिप्दैछु, यसलाई व्यवस्था गर्दैछु। ल राम्रै छ नि त, टक्कै झोलामा हालिदिउँ। ऊ मुनि पनि देखिरहेको मैले यसैको अर्को हाँगोमा च्याउ राम्रै भेटियो। फेरि पनि अरूतिर पनि हेर्नुपर्छ राम्रो राम्रो। ऊ माथि छ हौ, झन्डै छोडिएछ नि। गाडीभित्र छ साथीहरू, ए गाडी माथि हुन्छ कि खासमा, अरूतिर त मान्छे सबै बसिदिन्छ कि। अनि ल एक झोला कहाँबाट र बोटेर मेरो ल यहाँ धेरै छ, ट्याक्क ट्याक्क टिपेँ है साथीहरू मैले। ल है आज त च्याउ राम्रै भेटाइयो। यहाँ त अनि यसको ट्याक्कै फोटो खिच्नुपर्छ एउटा। ल टिप्नु पऱ्यो नि त, कसै नआएको रहेछ नि त, त्यही भएर पनि कता छ यहाँ माथि छ तिनवटा। सकियो अब। त्यो भएर कतै छ कि यताबाट झर्नु पऱ्यो। अलिकति कसरी जाने भन्ने भयो कि झन्डै झन्डै कुहिसकेछ कि, कोही कोही त कुनै ठिक गरिसकेको रहेछ ढिलो भएर। ल ल अब यो अरू कुनै हाँगो छ छैन। यति होला चाहिँ कतै चाहिँ हेर्नुपर्छ राम्रो मुनि मुनिबाट लुकिरहेको हुन्छ। यहाँ चाहिँ साथीहरू मैले ग्रासको एउटा सानो बिरुवा भेटेँ, एकचोटि देखाउनु पऱ्यो। फुल फुलिरहेको छ मजाले है। यो त माथि छ, अलिक देखिँदैन त, त्यो देखाइन मैले, सम्भव भएन त। यहाँ फेरि पनि साथीहरू मैले च्याउ प्राप्त गरिसकेँ, कति मजाले पलाइरहेको रहेछ। अब अझै जति खोज्दै गयो उति जोस आइरहेछ। अब हेरौँ, म एकछिन खोज्छु। अरूभन्दा पनि मलाई भोक लागिसक्यो, बिहान केही नखाइनेको, त्यही भएर पनि च्याउ चाहिँ आज ठिकै भेटाइयो, यतिको राम्रै भेटाइयो। खासै मान्छे यतापट्टि आइपुगेको रहेछ, त्यही भएर पनि होला। यहाँ सिद्धियो। यहाँ पनि साथीहरू फेरि पनि च्याउ मैले भेटिसकेको छु। च्याउ आज एकदम राम्रो भेटियो, एकदम पानी पनि राम्रो परेको थियो नि त हिजो र अस्ति, र अनि राम्रो ठाउँमा आइएछ क्या, अलिकति मान्छेहरू च्याउ खोज्नेहरू नआइपुगेको ठाउँ, नत्र त कहाँ मुढा गनेको हुन्छ। अघि टन्नै थियो, कहाँ गयो तिनीहरू, धन्न तिनीहरू यता आएन मात्रै, नत्र यो टिप्नु पुरै हारालुस कम्पिटिसन हुन्थ्यो। एकदम सहज भइरहेछ मलाई। यहाँ पर पनि छ, कसरी टिप्ने भन्ने भयो। ल है साथीहरू, मैले आजको लागि चाहिँ च्याउ खोजिसकेँ अथवा टिपिसकेँ। निकै आज सङ्घर्ष गरियो, अनि सङ्घर्ष गरे अनुसार पनि च्याउ ठिकै भेटाइयो। एक झोला छ, देखाउनु पर्यो तपाईँहरूलाई कस्तो हो, भएन हल्लियो है च्याउ। ल च्याउ आजको यस्तो यस्तै भयो साथीहरू। र आजको पनि भिडियो अन्तिमसम्म मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आउँदो भिडियोहरू पनि यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र हाम्रो ब्लग खम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। यस्तो वनमा छ अहिले लास्टमा चाहिँ, अनि बिदा हुन चाहन्छु। अनि तपाईँहरूको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार। सम्भव भएछ भने फेरि पनि अर्को च्याउ टिपेको भ्लग लिएर आउनेछु र अन्य भ्लगहरू त आइ नै हाल्छ। सबै सबै भ्लग भिडियोहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।